यो विषम परिस्थितिमा ठुला ठुला भनिएका सत्ताधारी राजनीतिक पार्टीहरू पनि चाहिँ 50 फिट माथिको भिरबाट खसेको बाँदरको बच्चा जस्तो आज सडकमा पछारिएको अवस्था छ, रन्थनिएको अवस्था छ। त्यो बीचमा चाहिँ समाजका सबै अवयवहरू चाहिँ अस्वस्थ, रुग्ण र बिरामी भएको अवस्थामा हर्क साम्पाङजी एउटा त्यस्तो आइकोन पात्र हो, त्यस्तो विचारक हो जसले सञ्जीवनी बुटीको काम गरेको छ अहिले राष्ट्रमा। आम समाजलाई, आम नेपालीलाई चाहिँ एकताबद्ध गरेर यो राष्ट्र निर्माणको अभियान चाहिँ अगाडि बढाउने र देशभक्त र राष्ट्रवादिताको शिक्षा पनि त्यहीँबाट दिने। यो राष्ट्र रहे हामी रहन्छौँ, हाम्रो भाषा सभ्यता र संस्कृति रहे हामी रहन्छौँ भन्ने अभियान हर्क साम्पाङजीको नेतृत्वमा श्रम संस्कृति पार्टीले आम नेपाली जनताको बीचमा यो दिनानुदिन कसिलो भएर अगाडि बढ्दैछ र अब यसका चाहिँ एउटा दस्तावेजीकरण गरेर विचारहरूको सम्प्रेषण पनि हामी फरक ढङ्गले गर्छौँ। त्यो पार्टीमा छलफल भएपछि एउटा कार्यदिशा निर्माण होला। त्यो निर्माण भएपछि हामी आम जनजनमा श्रमलाई नै संस्कृति बनाउने एउटा अभियान त छँदैछ, त्यो सँगसँगै राजनीतिक विचार र आजको समाजलाई सुहाउँदो प्रविधिको पनि प्रयोग गर्ने र प्रकृतिको पनि संरक्षण गर्ने र प्राकृतिक स्रोत साधनको चाहिँ अधिकतम उपयोग गर्न सहज नीति अख्तियार गर्ने। जस्तो हाम्रो चुरे संरक्षणको मुद्दा चलिराखेको छ, चुरे ध्वस्त हुँदा हाम्रो तराई ध्वस्त हुन्छ। त्यसो हुँदा हाम्रो सम्पत्तिको चाहिँ क्षयीकरण पनि रोक्ने होइन, नदीहरूमा तटबन्धन गर्न पनि राज्य स्रोतको पनि प्रयोग गर्ने र आम जनताको सहभागिता भयो भने जनताले आफै श्रम गरेको कुराको चाहिँ नागरिकले संरक्षण गर्छ क्या। आफूले श्रम पसिना बगाएको कुराको माया हुन्छ, ममता हुन्छ। त्यसकारण त्यो कुराको संरक्षण गर्न र अपनत्व चाहिँ अनुभूत गराउनका निमित्त पनि जनता सहभागी हुनुपर्छ।
अपनत्व फिल हुनलाई, गराउनलाई।
त्यसकारण त्यो खालको विकासको मोडेल भयो भने चाहिँ त्यो टिकाउ हुन्छ, त्यहाँ बेइमानी हुँदैन, त्यहाँ भ्रष्टाचार हुँदैन। अहिले चाहिँ दलहरूले माने पनि नमाने पनि पुराना दलहरूले एउटा व्यवस्था परिवर्तनका निमित्त, समाजलाई बदल्नका निमित्त ठुलो त्याग र कुर्बानी क्रान्ति गरेकै हो, यो कुरालाई इन्कार गर्न हुँदैन। तर व्यवस्थापनको पाटोमा आउँदाखेरि उहाँहरू चाहिँ बिचौलिया, दलाल, तस्करी, काला बजारियासँगको कमिसनखोरी साँठगाँठले गर्दा आज काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरू पनि भुइँमा पछारिनु परेको छ। उहाँहरूको समाज विरोधी, राष्ट्र विरोधी चाहिँ कर्मका कारणले चाहिँ उहाँहरूलाई क्षति भयो। त्यही उहाँहरूले जम्मा गरेको त्यो फोहोर प्रवृत्तिका कारण विदेशी कुतत्वहरूले पनि खेल्ने मौका पाएर आज चाहिँ एउटा चाहिँ विध्वंसात्मक ढङ्गको क्षति राष्ट्रले बेहोर्नु परेको अवस्था पनि छ। त्यही व्यथितिका विरुद्ध नौजवान हाम्रा चाहिँ आजका युवा भाइ बहिनीहरूले शान्तिपूर्वक एउटा अभियान उठाए।
श्रमदाताहरू।
त्यो अभियानभित्र घुसपैठ भएर चाहिँ नेपाल राष्ट्रले चाहिँ क्षति बेहोर्नु पनि परेको छ होइन।
ए, जेनजी अभियानको कुरा गर्नुभयो? हजुर।
युवा भाइ बहिनीहरूको अथवा जेनजी जो पुस्ताको अनि त्यो उमेर समूहको उद्देश्य त राम्रो थियो नि त। उनीहरूको इन्ट्रेस्ट त भ्रष्टाचार विरुद्ध सुशासनयुक्त देशमा एउटा कार्यकारी शासकीय स्वरूप बनोस् अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति एउटा ल्याएर कानुन त व्यवस्थापन गरेर स्थायी सरकार चाहिँ बन्नुपर्छ र भ्रष्टाचार नियन्त्रण हुनुपर्छ। जेनजी भाइ बहिनीहरूले भनेको कुरा त यति हो नि। हाम्रो श्रम संस्कृति पार्टीमा आस्था राख्ने, विश्वास राख्ने, क्रियाशील भएर लाग्ने शुभेच्छुक समर्थक देशमा वा विदेशमा जहाँसुकै हुनुहुन्छ, हामीलाई कसैले गाली गर्ला त्यो छोडिदिनुहोस्, त्यो उहाँको चेतनाको कुरा हो। तर श्रम संस्कृति पार्टीको कोही पनि शुभेच्छुकदेखि नेतासम्मले कसैलाई पनि अवाञ्छित
अभद्र।
अभद्र किसिमका शब्द प्रयोग गरेर आलोचना नगरौँ भन्न चाहन्छु, नगर्न पनि अनुरोध गर्न चाहन्छु। त्यो हाम्रो सामाजिक अनुशासन पनि होइन, हाम्रो पार्टीको अनुशासनभित्र पनि पर्दैन। राजनीतिक छलफल बहस हुन्छ भने राजनीतिक ढङ्गले प्रस्तुत भएर उहाँहरूका तर्कलाई काट्न सक्छौँ, न कि क्षुद्र, अशिष्ट, अमर्यादित शब्दहरू गाली गलौज गरेर सामाजिक सञ्जाललाई फोहोर नगर्न श्रम संस्कृति पार्टीका सबै शुभेच्छुक, सबै समर्थक र सबै सक्रियतापूर्वक लाग्नुभएका सहकर्मी, श्रमदाता सबैमा म हातै जोडेर अनुरोध गर्न चाहन्छु, कसैलाई क्षुद्र बोलेर हाम्रो उचाइ बढ्दैन।
लोकनाथ सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
तपाईँ केन्द्रीय सदस्य होइन श्रम संस्कृति पार्टीको?
भन्न पर्यो। यस,
यो हेर्दा हेर्दै जङ्गल त सबै सिद्ध्याउनु भयो नि त।
अब यो यही कुरा हो, जनता सहभागी भएपछि र जनता जागे भने देश बन्न समय लाग्दैन।
जनता जाग्यो भने अँ अँ
हिजो यहाँ चाहिँ सडकबाट त्यो पारी किनाराबाट जङ्गलमा छिर्न मान्छेलाई डर लाग्थ्यो भने अहिले सर्लक्क खुल्ला देखिन्छ।
अँ
अब यहाँ एउटा पार्क बनायो भने यसको विशिष्टता यो चाहिँ नेपालीहरूलाई यो सहरको बिचमा यस्तो राम्रो चाहिँ यो प्राङ्गणमा एउटा पार्क बन्यो भने यसलाई
अँ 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 अँ
नोमिनल चार्ज राखेर गऱ्यो भने पनि 8-10 वर्षमा चाहिँ त्यो जो पार्क निर्माणमा खर्च हुन्छ त्यो उठ्ने हुन्छ।
अँ
त्यसकारण यो नियमित एउटा विश्वविद्यालयको आम्दानीको स्रोत पनि हुन्छ होइन।
अँ
त्यसलाई व्यवस्थित गरेर गयो भने समाजमा एउटा चाहिँ क्रोनिक रूपमा बसेको मनस्थितिलाई पनि यो मनोरम प्राकृतिक दृश्यले चाहिँ मान्छेलाई अलिकति रिलिफ, हल्का गराउने, खुसी गराउने किसिमको चाहिँ यो पार्कको उपादेयताले दिन्छ भन्ने हो। अब राज्यले यसलाई कसरी लगानी गर्छ, शिक्षा मन्त्रालयले कसरी हेर्छ होइन, अब विश्वविद्यालय व्यवस्थापनले पनि कसरी ध्यान दिन्छ भन्ने हो। हामीले श्रम संस्कृति पार्टीको तर्फबाट सयौँ सयौँ श्रमदाताहरूको मेहनतले यो जङ्गललाई एउटा खुल्ला र चाहिँ हेर्न आनन्ददायक अहिलेकै अवस्थामा पनि भइसकेको अवस्था छ।
जस्तो यहाँ त पहिले पनि पाएकै थियो भन्ने कुरा आएछ होइन। जस्तो विश्वविद्यालयले चाहिँ अलिकति वास्ता नगरेको हो कि जस्तो बुझियो नि त। जस्तो पुरा पहिले जस्तो यहाँको स्थानीयको भनेअनुसार यहाँ पहिला पुरा पार्क थियो अरे, पुरा खेल्न आउने होइन, इँटै बिछाएको थियो अरे, यस्तो पानी यसरी उम्रिँदो रहेछ यहाँ होइन, कति राम्रो छ हरियाली होइन। अझ यो चाहिँ व्यवस्था गरिसकेपछि यहाँ त बाघ चितुवार पो आउनु थालेको हुन्छ नि त।
होइन, अब यस्तो चाहिँ तपाईँ काली लाग्दो झाडी भइसकेपछि अब जङ्गली जनावरहरू आउन पनि सक्ने भए होइन, त्यो अनौठो आश्चर्यजनक विषय भएन।
अँ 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 अँ
तर चाहिँ यसको व्यवस्थापन गऱ्यो भने यो राष्ट्रको एउटा आम्दानीको अथवा विश्वविद्यालयको आम्दानीको स्रोत पनि बन्छ।
अँ
हामीले भएको प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्ने हो नि त।
अँ
त्यसको चाहिँ आज चाहिँ 21औँ शताब्दी, यो विज्ञानको युग, यो दुनियाँ भनेको छ, अनि त्यही अनुसार व्यवस्थापनमा चाहिँ मन्त्रालयले पनि भूमिका खेल्नु पर्यो, विश्वविद्यालयले पनि ध्यान दिनु पर्यो।
अँ अँ
आफै सकेन भने जनतासँग पनि चाहिँ सहकार्य गर्ने त्यत्रो विद्यार्थीहरू छन्, तिनै अब विश्वविद्यालयमा भनेका त वयस्क विद्यार्थीहरू आउने हुन् नि त
जस्तो प्र्याक्टिकल गराउँदा पनि त हुन्थ्यो होला होइन सर?
होइन, प्र्याक्टिकल रूपमा लाँदा पनि हुन्थ्यो।
अँ अँ अँ
अथवा विद्यार्थी सङ्गठनहरूले पनि राष्ट्रप्रति सोच दिया भए हिजो पार्क थियो भने त यो त संरक्षित भएर रहन्थ्यो नि त होइन।
अँ त्यही त, हजारौँ हजारौँ विद्यार्थीहरू पढ्छन् यहाँ होइन।
लाखौँ विद्यार्थीहरूले चाहिँ एक दिन मात्रै श्रम गरे त पार्क त सफा हुन्छ त, अनि हर्क साम्पाङ आइरहनु पर्ने थिएन होइन।
अँ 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 हर्क साम्पाङ यहाँ आउनु पर्ने थिएन। अँ
त्यसो हुँदा चाहिँ यो चाहिँ व्यवस्थापनको पाटो पनि हो। राज्य सञ्चालन गर्ने, राज्यमा बस्ने मान्छेहरूको नियत नै गलत भएका कारणले यस्तो भयो भन्नु पर्यो नि त।
अँ
त्यसकारण त्यो नियत गतिलो भइदिए भए, जस्तो चाहिँ राजनीतिमा के हुन्छ भने अगुवाले सही ठाउँमा डोर्यायो भने जनता त्यहाँ जाने हो। समाजलाई अनुशासित र मर्यादित बनाउने पनि राजनीतिले हो क्या, राजनीतिले डोर्याउने हो समाजलाई, राष्ट्रलाई राजनीतिले डोर्याउने हो। एकजना व्यक्तिले त एउटा अभियान न चलाउने हो।
हो
त्यसकारण राज्यको चाहिँ मेकानिजम हुन्छ, त्यो मेकानिजम सिस्टममा चल्दिएर जनताप्रति राष्ट्रप्रति जिम्मेदार भएर नेतृत्व गर्ने पङ्क्तिले पनि त्यसरी सोचिदियो भने राष्ट्र त उसै सुनौलो हुन्थ्यो।
अँ
हामी उसै स्वर्गको एउटा टुक्रामा छौँ, तर यसलाई फोहोर बनाउने काम त हाम्रो राजनीतिले गर्यो, हाम्रो राज्यको व्यवस्थापनले गर्यो नि त। आज सामान्य कुरा गर्दा मान्छे चाहिँ भाइरल हुनुपर्ने, चर्चामा आउनुपर्ने, आहा भन्नुपर्ने अवस्था छ होइन। त्यसो हुँदाखेरि यो त राज्य त कहाँ पुगेर छ, राज्य सरकार चाहिँ कहाँ रहेछ, राज्यको होइन मेकानिजमले के गर्दो रहेछ?
काठमाडौँको बिचैमा भनौँ न, राजधानीको बिचमा।
काठमाडौँ चाहिँ त हेर्न लायक छैन।
त्यो त राजधानीको बिच हो नि त यो त।
तपाईँलाई भनौँ त्यहीँ पशुपतिनाथ हेरौँ न, पशुपतिका टोटल मन्दिरहरूमा चाहिँ पिपल उम्रिनेदेखि झार उम्रिनेदेखि लिएर फोहोर छ, त्यसको होइन त्यसको डेन्टिङ पेन्टिङ छैन, त्यसको झ्याउ उखेल्ने छैन, त्यसलाई सफा गर्ने छैन।
थानामाथि झार उम्रिने होइन,
आराध्य देव पशुपतिनाथको पनि संरक्षण गर्न नसकेको अवस्था हो नि त। अनि भन्नलाई चाहिँ हामी 80% हिन्दू छौँ भाषण गर्ने, अनि त्यही पशुपति त सफा चिरिच्याट्ट बनाएर राख्न सक्नु पर्थ्यो नि त। त्यसकारण नीति नभएपछि केही पनि हुँदैन। तपाईँ र मेरो व्यक्तिगत मनमा हामीले राम्रो चाहेर मात्रै हुँदैन, समाजको सिस्टम नै त्यो राम्रो गर्ने र सामाजिक रूपमा जिउनुपर्छ भन्ने शिक्षा र त्यो भावना त्यो व्यवहारले अभिप्रेरित भएको समाज भयो भने नै सामाजिक काम हुन्छ। तर आज चाहिँ राजनीतिले कस्तो बनाइदियो भने व्यक्तिगत आफू सम्पन्न भएपछि बाँकी कुरा चाहिँ केही होइन भन्ने हुन्थ्यो, तर सम्पन्न भएर पुग्दो रहेनछ भन्ने कुरा त हिजो अस्तिको आन्दोलनले पनि पुग्यो नि।
सकियो।
व्यक्ति बनेर हुँदो रहेनछ, राष्ट्र बन्नु पर्दो रहेछ होइन, समाज बन्नुपर्ने रहेछ भन्ने हो। यी तमाम चाहिँ समस्याहरूलाई हल गर्न राजनीतिले सोच्नुपर्छ र अबको त्यो राजनीति भनेको श्रम संस्कृति पार्टीले सुरु गरेको छ।
यसरी नै सुरु।
यसरी नै आम जनतालाई यो सामाजिक जागरण हो, यो सामूहिक जागरण हो, यो सामाजिक चेतनाको विकास पनि हो क्या, र यो राष्ट्रवाद अथवा देशभक्तिपूर्ण भावना पनि हो। राष्ट्रलाई उठाउनुपर्छ, राष्ट्रका लागि समय दिनुपर्छ, राष्ट्रका लागि चाहिँ हामी नागरिकहरूले त्याग गर्नुपर्छ। राष्ट्र बन्यो भने मात्रै हामी बन्छौँ। त्यसकारण राष्ट्र प्रधान कुरा हो। देशको संरक्षण भयो भने मात्रै नेपालीको संरक्षण हुन्छ भन्ने कुरा हो। त्यसो हुँदा यो विषम परिस्थितिमा ठुला ठुला भनिएका सत्ताधारी राजनीतिक पार्टीहरू पनि चाहिँ 50 फिट माथिको भिरबाट खसेको बाँदरको बच्चा जस्तो आज सडकमा पछारिएको अवस्था छ, रन्थनिएको अवस्था छ। त्यो बिचमा चाहिँ समाजका सबै सबै अवयवहरू चाहिँ अस्वस्थ, रुग्ण र बिरामी भएको अवस्थामा हर्क साम्पाङजी एउटा त्यस्तो आइकोन पात्र हो, त्यस्तो विचारक हो जसले सञ्जीवनी बुटीको काम गरेको छ अहिले राष्ट्रमा, होइन?
मार्गदर्शक बनेछ।
सञ्जीवनी बुटीको, राष्ट्रलाई जीवन दिने, समाजमा प्राण भर्ने काम गरेको छ। अब मैले केही दिन अगाडि मान्छेको चेत कहिले उठ्छ भन्ने हो, एकजना पात्रले बडा भिडियो बनाएर हर्क साम्पाङको विषयमा आलोचना गरेको देख्दै थिएँ। अनि त्यो भिडियोलाई मैले निहालेर हेरेँ। हर्क साम्पाङजी आफै साबेल लिएर त्यो बाढी अस्तिको पहिरोले त्यो सडकको ड्रेन जो पुरेको छ त्यसको माटो निकाल्दै हुनुहुन्थ्यो। अनि त्यही भिडियो हालेर एकजना विद्वान भनिएको युवा होइन उडाइराखेको छ।
उडाइरहेको थिएँ। खिची
अनि उसको दिमागमा ऐजेरू पलाएर आँखा चेत सबै बन्द भएर त्यो देखे हो कि अनि सडकको ड्रेन कहाँको डोजरले सफा गर्छ?
त्यही त,
अनि कुन चाहिँ त्यहाँ त साबेलले ननिकालेर गैँतीले नकोट्याएर डोजरले त कोट्याउँदैन।
कोट्याउँदैन।
खै मैले विदेशतिरको भिडियो देख्दा पनि नाली सफा गर्न त डोजर लागेको देख्दैन। त्यसकारण त्यो चाहिँ यो कस्तो चेत हो भने अब यो चाहिँ समाज चाहिँ मैले फेरि पनि जोड्न चाहेँ भीम सर, यो चाहिँ हाम्रो समाजको सामाजिक संरचनामा मिठो कुरा सहयोग गर्ने, सामाजिक उत्थान गर्ने नाममा छिरेका आइएनजीहरूले समाजलाई चाहिँ विभक्त गरिराखेको छ, समाज चाहिँ फुटाइराखेको छ, सभ्यता संस्कारमाथि पनि त्यसले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ प्रहार गरिराखेको छ, भाषामाथि प्रहार गरिराखेको छ, संस्कृतिमाथि प्रहार गरिराखेको छ। त्यसकारण हाम्रो श्रम संस्कृति पार्टीले के गर्दैछ भन्नुहुन्छ भने सभ्यता, संस्कार, संस्कृति यो सबै कुरालाई, प्राकृतिक संसाधनलाई पनि मानव हितको अनुकूल मात्रै प्रयोग गर्ने कि प्राकृतिक स्रोत साधनहरूको दोहन गर्ने होइन, संरक्षण र प्रयोग गर्ने, श्रम संस्कृति र प्रविधिको चाहिँ समुचित उपयोग गरेर आम समाजलाई, आम नेपालीलाई चाहिँ एकताबद्ध गरेर यो राष्ट्र निर्माणको अभियान चाहिँ अगाडि बढाउने र देशभक्त र राष्ट्रवादिताको शिक्षा पनि त्यहीँबाट दिने। यो राष्ट्र रहे हामी रहन्छौँ, हाम्रो भाषा सभ्यता र संस्कृति रहे हामी रहन्छौँ भन्ने अभियान हर्क साम्पाङजीको नेतृत्वमा श्रम संस्कृति पार्टीले आम नेपाली जनताको बिचमा यो दिनानुदिन कसिलो भएर अगाडि बढ्दैछ र अब यसका चाहिँ एउटा दस्तावेजीकरण गरेर विचारहरूको सम्प्रेषण पनि हामी फरक ढङ्गले गर्छौँ। त्यो पार्टीमा छलफल भएपछि एउटा कार्यदिशा निर्माण होला। त्यो निर्माण भएपछि हामी आम जनजनमा श्रमलाई नै संस्कृति बनाउने एउटा अभियान त छँदैछ। त्यो सँगसँगै राजनीतिक विचार र आजको समाजलाई सुहाउँदो प्रविधिको पनि प्रयोग गर्ने र प्रकृतिको पनि संरक्षण गर्ने र प्राकृतिक स्रोत साधनको चाहिँ अधिकतम उपयोग गर्न सहज नीति अख्तियार गर्ने। जस्तो हाम्रो चुरे संरक्षणको मुद्दा चलिराखेको छ, चुरे ध्वस्त हुँदा हाम्रो तराई ध्वस्त हुन्छ। त्यसो हुँदा हाम्रो सम्पत्तिको चाहिँ क्षयीकरण पनि रोक्ने होइन, नदीहरूमा तटबन्धन गर्न पनि राज्य स्रोतको पनि प्रयोग गर्ने र आम जनताको सहभागिता भयो भने जनताले आफै श्रम गरेको कुराको चाहिँ नागरिकले संरक्षण गर्छ क्या। आफूले श्रम पसिना बगाएको कुराको माया हुन्छ, ममता हुन्छ। त्यसकारण त्यो कुराको संरक्षण गर्न र अपनत्व चाहिँ अनुभूत गराउनका निमित्त पनि जनता सहभागी हुनुपर्छ।
अपनत्व फिल हुनलाई, गराउनलाई।
त्यसकारण त्यो खालको विकासको मोडेल भयो भने चाहिँ त्यो टिकाउ हुन्छ, त्यहाँ बेइमानी हुँदैन, त्यहाँ भ्रष्टाचार हुँदैन। अहिले चाहिँ दलहरूले माने पनि नमाने पनि पुराना दलहरूले एउटा व्यवस्था परिवर्तनका निमित्त, समाजलाई बदल्नका निमित्त ठुलो त्याग र कुर्बानी क्रान्ति गरेकै हो, यो कुरालाई इन्कार गर्न हुँदैन। तर व्यवस्थापनको पाटोमा आउँदाखेरि उहाँहरू चाहिँ बिचौलिया, दलाल, तस्करी, काला बजारियासँगको कमिसनखोरी साँठगाँठले गर्दा आज काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरू पनि भुइँमा पछारिनु परेको छ। उहाँहरूको समाज विरोधी, राष्ट्र विरोधी चाहिँ कर्मका कारणले चाहिँ उहाँहरूलाई क्षति भयो। त्यही उहाँहरूले जम्मा गरेको त्यो फोहोर प्रवृत्तिका कारण विदेशी कुतत्वहरूले पनि खेल्ने मौका पाएर आज चाहिँ एउटा चाहिँ विध्वंसात्मक ढङ्गको क्षति राष्ट्रले बेहोर्नु परेको अवस्था पनि छ। त्यही व्यथितिका विरुद्ध नौजवान हाम्रा चाहिँ आजका युवा भाइ बहिनीहरूले शान्तिपूर्वक एउटा अभियान उठाए।
श्रमदाताहरू।
त्यो अभियानभित्र घुसपैठ भएर चाहिँ नेपाल राष्ट्रले चाहिँ क्षति बेहोर्नु पनि परेको छ होइन।
ए, जेनजी अभियानको कुरा गर्नुभयो? हजुर।
युवा भाइ बहिनीहरूको अथवा जेनजी त्यो जो पुस्ताको अनि त्यो उमेर समूहको उद्देश्य त राम्रो थियो नि त। उनीहरूको इन्ट्रेस्ट त भ्रष्टाचार विरुद्ध सुशासनयुक्त देशमा एउटा कार्यकारी शासकीय स्वरूप बनोस् अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति एउटा ल्याएर कानुन त व्यवस्थापन गरेर स्थायी सरकार चाहिँ बन्नुपर्छ र भ्रष्टाचार नियन्त्रण हुनुपर्छ। जेनजी भाइ बहिनीहरूले भनेको कुरा त यति हो नि। त्यो भित्र चाहिँ त्यो धमिलो पानीमा चाहिँ त्यो जेनजीको आवरणमा चाहिँ विध्वंसात्मक प्रवृत्ति चाहिँ घुसपैठ गरेर जेनजी आन्दोलनलाई नै बदनाम गराउने दिशामा त्यो घुसपैठले चाहिँ घटना घटाइदियो।
माछा मार्ने। हजुर हजुर।
त्यसो हुँदा यी सबै कुरालाई समेटेर लिएर जाने श्रम संस्कृति पार्टी नै हो र देश विदेश सारा क्षेत्रमा रहनुभएका तमाम नेपाली दाजुभाइहरू यो राष्ट्र बन्यो भने तपाईँ हाम्रो आत्मसम्मान, स्वाभिमान र गौरव उठ्ने हो। तपाईँ हाम्रो चाहिँ स्वाभिमानको चाहिँ पुनर्जागरण हुने हो। हाम्रा सीमा र राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता, राष्ट्रिय स्वतन्त्रताको चाहिँ रक्षा हुने हो। त्यसो हुँदा विश्वभरि छरिएर रहेका नेपालीहरूले श्रम संस्कृति पार्टीलाई सहयोग गर्न र त्यो पार्टीको विचारलाई प्रचार गर्न, त्यो पार्टीमा अनुबन्धित हुन एउटा केन्द्रीय सदस्यको हैसियतले म सम्पूर्ण नेपालीहरूमा आह्वान पनि गर्न चाहन्छु।
आह्वान गर्नु। अब जस्तो यो तपाईँहरूको यो अभियान चाहिँ अहिले जस्तो काठमाडौँ र धरान केन्द्रित भनौँ न पूर्वतिरको प्रायः जस्तो ठाउँहरूमा चाहिँ यो भएको देखिन्छ। यो जस्तो 77 जिल्लामा तपाईँले के श्रम संस्कृति अभियान चलाउने तपाईँको के उद्देश्य हो अब?
होइन, अब पार्टी एउटा निर्वाचन आयोगमा दर्ता भएर आइसकेपछि, पार्टीको एउटा राष्ट्रिय भेला भइसकेपछि र पार्टीको सम्पर्कमा रहेका सबै चाहिँ श्रमदाताहरू होइन, त्यो पार्टीका शुभेच्छुक साथीहरू जोडिँदै गएको ठाउँमा अब उदयपुरमा, खोटाङमा, भोजपुरमा होइन, सङ्खुवासभामा, रामेछाप, काभ्रे, दोलखा, अब काँकरभिटा, झापा, मोरङ, सुनसरी, ताप्लेजुङ यी सबै क्षेत्रमा सङ्गठन बन्दै गएपछि यो अभियान 77 जिल्लामा पुग्छ।
काँकरभिट्टा।
अब यो त पार्टी जन्मिने प्रक्रियामा छ। अहिले त स्वतन्त्र रूपमा चलेको एउटा विचार अभियान न हो, एउटा आकर्षण न हो। पार्टी संस्थागत रूपमा फिल्डमा जनताको घर दैलोमा पुगिसकेको अवस्था पनि छैन।
तर समय छोटो छ नि सर।
होइन, अब यो समय छोटो भनेर हामीले यही आउने चुनावमा हामी सत्तामा जान्छौँ।
चुनावको।
म एउटा केन्द्रीय सदस्य भएको नाताले त्यो सपना मैले देखिहालेको छैन। हाम्रो एउटा मजबुत उपस्थिति हुन्छ भन्ने त्यो आशा र विश्वास हामीलाई दुवै छ।
ए भनेपछि तपाईँको दीर्घकालीन सोच होइन, भविष्य।
हाम्रो यो त 20-25 वर्षभित्रमा चाहिँ हामीले यो देशलाई चाहिँ एउटा गतिलो ढङ्गले उठाउने र देशभक्त राष्ट्रवादी राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकतालाई अक्षुण्ण राख्ने एउटा बलियो जनतासँग जोडिएको पार्टी निर्माण गर्ने अभियान हो। हामी कुनै वादको नाममा होइन, यो नेपालवाद हो होइन। यो नेपाली माटोले नेपाली माटोलाई दिने, नेपालीहरूले आफ्नो धरतीभित्रैबाट भएका स्रोत साधन र त्यसका चाहिँ प्रविधिहरूबाट यो मुलुकलाई अगाडि विकासको बाटोमा बढाउने चाहिँ यसको लक्ष्य हो। र चाहिँ हाम्रो पार्टी श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हर्क साम्पाङज्यूले भन्नु नै भएको छ कि हामी कुनै राजनीतिक पार्टीसँग लड्दै छैनौँ। हामी न काङ्ग्रेसको विरोधमा छौँ, न एमालेको विरुद्धमा छौँ, न माओवादीको विरुद्धमा छौँ, न कुनै अरू चाहिँ राजनीतिक पार्टीको विरुद्धमा छौँ। हाम्रो सूत्र एकसूत्रीय मुद्दा के हो भने हामी विकासका निमित्त हाम्रा दुई छिमेकी भारत र चीनसँग चाहिँ विकासका निमित्त हामी स्टेप बाई स्टेप हामी त्यहाँ प्रतिस्पर्धा गर्ने उद्देश्यले अगाडि बढ्छौँ।
भारत र चीन।
भला हामी अहिले त्यो प्रतिस्पर्धामा पुग्दैनौँ होला, आगामी 100 वर्षभित्रमा हामी त्यो हाराहारीमा दुईटा देशले सम्मानयुक्त र हामी आत्मनिर्भर आत्मस्वाभिमान युक्त उपस्थिति चाहिँ हामीले 25 देखि 30 वर्षभित्रमा नेपाललाई चाहिँ आत्मनिर्भर गर्ने र नेपालको राष्ट्रिय चाहिँ सुरक्षा नीतिमा चाहिँ फरक ढङ्गले चाहिँ व्यवस्थापन गर्ने, शिक्षालाई चाहिँ कृषि उत्पादनसँग जोड्ने एउटा शिक्षा नीतिको रूपमा विकास गरेर आम नेपालीलाई नै यहीँ स्वरोजगार गरेर हरेक नेपालीले नेपाल राष्ट्रभित्रै कुनै न कुनै व्यवसाय गरेर उत्पादन गरेर राष्ट्रलाई समृद्धिको यात्रामा डोर्याउने भनेको जनताले नै हो, राजनीतिले बाटो दिने हो। त्यो बाटो चाहिँ परिपक्व ढङ्गले यो माटोलाई सुहाउँदो, यो राष्ट्रलाई सुहाउँदो, नेपाली सभ्यता र संस्कृति भाषाहरूलाई सुहाउँदो एउटा नीति र कार्यक्रम संस्कृति पार्टीले जनताको बिचमा लिएर जानेछ।
अब जस्तो यो जुन सरसफाइ अभियानमा यो त राजधानी भनेको नेपालको भनौँ न एउटा मुटु हो होइन। यहाँ चाहिँ अहिले शिक्षा मन्त्रीसँग तपाईँले समन्वय गरेर गर्दै हुनुहुन्छ कि टियुसँग गर्दै हुनुहुन्छ? यता कता भनौँ न सामाजिक सञ्जालमा देखिएको दृश्यअनुसार जस्तो महावीर पुन, शिक्षा मन्त्री महावीर पुनसँग चाहिँ समन्वय गरिएको देखियो, खास के हो सर यो?
होइन, अब त्यो हाम्रो काठमाडौँ टिमले शिक्षा मन्त्रीज्यू महावीर पुनसँग छलफल गरेर यहाँ चाहिँ पार्क बनाउने र यसलाई अहिले सफा गर्ने, त्यसकारण यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टी काठमाडौँ टिमको नेतृत्वमा यो श्रमदाताहरूबाट यो झाडी चाहिँ सफा गर्ने कुराकानी भएअनुसार अब त्रिभुवन विश्वविद्यालय पनि यो राष्ट्रको एउटा अमूल्य सम्पत्तिको रूपमा शिक्षालयको मेरुदण्ड अथवा त्यसको मुटु नै हो चाहिँ त्रिभुवन विश्वविद्यालय भनेको। अब विश्वविद्यालय पनि आफूले यो पार्कलाई व्यवस्थित गर्ने, विश्वविद्यालय पनि व्यवस्थित ढङ्गले समय सापेक्ष एउटा नीति निर्माण गरेर त्रिभुवन विश्वविद्यालय व्यवस्थापन पक्षले अथवा टियु प्रशासनले पनि सोचेको होला। र अब त चेत खुल्नुपर्छ। त्यहाँ रहेका हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो विद्यार्थी सङ्घ सङ्गठनमा आबद्ध हुनुहुन्छ उहाँहरूले पनि त यो पार्क निर्माण गर्न त उहाँहरूको पनि योगदान चाहियो, हातैमालो गर्नु पर्यो।
हातेमालो हेर्नु पर्यो, हातेमालो।
टियुसँग सम्बन्धित विद्यार्थी सङ्गठनहरू पनि यहाँ आउनु पर्यो, यसलाई सफा गरेर साँच्चै हाम्रो चाहिँ इन्टरनेसनल रूपमा उभिन एउटा चाहिँ बलियो चाहिँ यसको चाहिँ बहुआयामिक धारा निर्माण गर्न विद्यार्थी सङ्गठनले सोच्नु परेन।
जस्तो यहाँ त कर्मचारी मात्रै आएको देखियो नि होइन।
विद्यार्थी भाइ बहिनीहरू पनि यो देशकै हुन् नि त।
अस्तिको हप्ता चाहिँ हामीले यहाँ के अरे रेक्टर आउनुभएको थियो होइन। तर अब विद्यार्थीहरूको पनि सहभागिता गराउँदाखेरि अझै राम्रो स्वतस्फूर्त हुन्थ्यो होला भन्ने चाहिँ भावना बुझिन्छ के होइन र?
होइन त विद्यार्थीहरू पनि आउन पर्यो। विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूले पनि श्रमदाताहरूसँगै अथवा एक दिन आफ्नो विद्यालयको सम्पत्तिको संरक्षण गर्न, त्यसलाई प्रवर्धन गर्न, त्यो विकासको अभियानमा आज मास्टर डिग्री पढ्दै गरेको एउटा विद्यार्थीले त्यो अभियानमा जाँदैन, त्यो राष्ट्र निर्माण गर्दैन।
नमुना बन्नु पर्यो।
उनले पढेका उनका अनुभवहरू यो देशमा प्रयोग गर्दैनन् भने त यो देश उँभो कहिले लाग्छ त?
त्यही त।
त्यसकारण विद्यार्थी सङ्गठनहरूले पनि यो कुरामा ध्यान दिन जरुरी छ। म उहाँहरूलाई पनि विनम्रतापूर्वक सबै विद्यार्थी सङ्गठनका साथीहरू एक दिन दुई दिन उहाँहरूले आफ्नो आवश्यकता अनुसारको प्रोग्राम बनाएर हैन त्यो जनशक्तिलाई एक दिन यो टियुको चाहिँ पार्क निर्माण गर्ने अथवा यसको व्यवस्थापनमा उहाँहरूले पनि सहयोग गर्दा सुनमा सुगन्ध हुन्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँ यत्रतत्र देखिन्छ होइन यो रुखहरू ढलेको, यसलाई पनि त भनौँ न जस्तो हाम्रो प्रयोगात्मक उसले जस्तो फर्निचर बनाउनलाई काम लाग्थ्यो होला, यो सबै कुहिएर गएको छन्। देशभरै यस्तो देखिन्छ कि यो टिम्बर कर्पोरेसन अथवा वनले चाहिँ भनौँ न जङ्गलको जफत गरेर ल्याएको कपडा के काठहरू चाहिँ तपाईँको कुहाएर पठाएको हुन्छ होइन। यसबारे चाहिँ के भन्नुहुन्छ? जस्तो यहाँ यत्रतत्र छरिएको छ नि त।
होइन, यसमा चाहिँ के छ भने यसरी जङ्गलमा सडेका सुकेका रुखहरू निकालेर नयाँ बिरुवाहरू रोप्ने चाहिँ वन मन्त्रालयले नीतिगत व्यवस्था गर्नुपर्छ। त्यो मन्त्रालयकै पहल कदमीमा नेपाल सरकारले निर्णय गरेर जङ्गलमा अथवा तराईका वनमा होस् लडेका सडेका रुखहरू लियो भने हामीले मलेसियाको काठ आयात गर्नु पर्दैन, इन्डियाबाट काठ आयात गर्नु पर्दैन, हाम्रो नेपाली काठले नै पुग्छ।
त्यही त, आफ्नै देशको काठहरू चाहिँ कुहिएर गएको छ।
त्यसको व्यवस्थापन गर्न त अब वन मन्त्री हुने अनि काठ विदेशबाट ल्याउने अनि कमिसन खाने यो तरिका ठिक छैन। जङ्गलमा यहीँ तपाईँको मेरो पछाडि अथवा अगाडि यसरी हाम्रो देशैभरिको चाहे सामुदायिक वनमा होस् चाहे सरकारी राष्ट्रिय वनमा होस् ती वनहरूमा चाहिँ लडेका सुकेका काठहरू निकाल्ने एउटा टिम बनाउनु पर्यो। अब त्यो अरूबाट सम्भव छैन भने नेपाली सेनालाई त्यसको जिम्मेवारी दिने एउटा निर्णय गरेर सेनाले जङ्गल काठबाट बाहिर निकालिदिन्छ होइन, वन मन्त्रालयले त्यसको चाहिँ सहयोग गर्ने, स्थानीय तह पनि त्यहाँ चाहिँ लाग्ने होइन, प्रदेश सरकारले पनि त्यो खालको भूमिका खेल्ने, यो गरेर ती काठ चाहिँ टिम्बर कर्पोरेसन छँदैछ त नेपाल सरकारको मातहतकै एउटा इकाइ, अनि त्यहाँ मार्फत जनतालाई काठ वितरण गरे भएन होइन, चाहे त्यो तराईमा होला पहाडमा होला होइन, सर्वसुलभ ढङ्गले त्यो काठ त चाहिँ रातारात बिक्री हुन्छ,
ए अँ अँ सर्वसुलभमा वितरण गर्दा भइगयो नि, यो त कुहिएर जान्छ होइन।
सरकारले घाटा सहनु पनि पर्दैन। आज झन्डै 7,000 8,000 चाहिँ पर किबी चाहिँ काठ छ। त्यसो हुँदा तराईका जङ्गलमा त्यो हजारौँ रुखहरू चाहिँ लडेका छन्, सुकेका छन्, त्यो काठहरू निकालो भने अहिले नेपालको वनमा लडेको सडेको र सुकेका रुखहरू निकाल्ने हो भने 10 वर्षलाई काठको आयात गर्नु पर्दैन, आत्मनिर्भर हुन्छ।
आत्मनिर्भर हुन्छ।
त्यो व्यवस्थापन त राज्यले गर्ने हो नि त, त्यो तपाईँ हामीले एउटा श्रमदाताको अभियानले त्यो गर्ने त होइन। राज्यले त्यो चाहन्छ भने हाम्रो पार्टी त त्यसमा सहयोग गर्न तयार छ।
अब जस्तो अब अलिकति मैले प्रसङ्ग चेन्ज गरेँ, प्रसङ्ग बदलेँ होइन। तपाईँको पार्टीको एउटा न्युजमा आइरहेको थियो होइन, खास यो अहिले जस्तो यो श्रम संस्कृति पार्टीको शुभेच्छुक अथवा कार्यकर्ता अथवा श्रमदाताहरूलाई त कौतूहलता पनि छ नि त होइन। अहिले तपाईँ पार्टीको काम के हुँदैछ? यो भनौँ न दर्ता भइ नसकेको, कम्प्लिट नभइसकेको, डकुमेन्टहरू मागेको जस्तो कुरा केही बुझ्यो? खास तपाईँले एउटा जिम्मेवार व्यक्तिको हिसाबले चाहिँ तपाईँले एकचोटि स्पष्ट पार्नु नि।
होइन, अब पार्टीको के हुन्छ भने पार्टीले आफ्नो धारणा अनुसार थोरै त्यसको चाहिँ निर्वाचन आयोगको चाहिँ एउटा निर्देशिका अनुसार डकुमेन्टहरू पेस गरे हुन्छ, ती सबै डकुमेन्टहरू म्याचिङ नहुन सक्छ अथवा चाहिँ उसलाई शङ्का लाग्न सक्छ। केही कानुन त व्यवस्थापन भएका नीतिगत व्यवस्था भएका कुराहरू म्युचुअल नहुन सक्छ, ती कुराहरू चाहिँ संशोधन गर्न र जो चाहिँ पार्टी दर्ता गर्न लाग्ने चाहिँ जो सङ्ख्या छ त्यो सङ्ख्या पनि भेरिफाई गर्ने, काहीँ केही छुटिया हुनसक्छ होइन, त्यो व्यक्ति उपस्थित भएर शनाखत गर्ने, यी कुराहरू चाहिँ कति त संविधानसँग बाजिएका कुराहरू पनि हुन सक्छन्। अब त्यसलाई संविधान अनुकूल चाहिँ व्याख्या गर्ने अथवा त्यो अनुकूल चाहिँ नीतिहरू पार्टीको विधानहरू चाहिँ बन्नुपर्ने हुन्छ। ती काहीँ नमिलेका शब्दावली ती कुराहरूमा चाहिँ निर्वाचन आयोगले संशोधनका लागि बोलाएको र चाहिँ शनाखतका लागि बोलाएको डकुमेन्टहरू अपुरो भए यसलाई पुरा गर्नुहोस् अथवा यो कानुनसँग मिलेन अथवा संविधान त यी केही कुराहरू मिलेनन् भन्ने कुराको चाहिँ व्यवस्थापनका लागि निर्वाचन आयोगले त्यो पत्र पठाएको हो, सूचना जारी गरेको हो।
यसमा कुनै चाहिँ अनौठो कुरा छैन, शङ्का मान्नुपर्ने विषय पनि छैन।
शङ्का मान्नुपर्ने छैन
सम्भवतः अब हाम्रो भोलि ती कामहरू चाहिँ भोलि 2 गते आइतबार भोलि ती कामहरू लगभग पुरा हुन्छन्।
भोलि।
पुरा भएनन् भने तिहार बिदापछि लगत्तै ती सबै डकुमेन्टहरू पुरा गरेर पार्टी दर्ता भएर आउँछ। त्यस पछाडि पार्टीले चाहिँ एउटा केन्द्रीय समितिको बैठक बसेर राष्ट्रिय भेला गर्ने, राष्ट्रिय भेला गरेर बृहत चाहिँ पार्टीलाई चाहिँ अगाडि लिएर जाने नीति कार्यक्रमहरू त आउने कुरा त्यो त भावी प्रोग्राम हो, त्यो कुरा छँदैछ।
यही दर्ताको विषयमा चाहिँ मैले अस्ति पनि तपाईँलाई क्वेसन गरेको थिएँ होइन। कतै भनौँ न मेयर हर्क साम्पाङ यस श्रम संस्कृति पार्टीको अध्यक्ष उहाँ नभएर उहाँ बिनै तपाईँले दर्ता गर्नुभयो, त्यो भएर चाहिँ उहाँ आउने कुरा पनि कतै कतै सुनिएको छ। खास कुरा के हो, उहाँ आउँदै हुनुहुन्छ कि के हो?
होइन, त्यो विषयमा होइन, उहाँको कारणले अड्केको होइन, उहाँ पनि उपस्थित हुने कुरा अरू राम्रो कुरा हो होइन।
उहाँको कारणले अड्किया त होइन नि? माहौल भन्छ।
माहौल पनि बन्ने र त्यो एउटा भेटघाटले एउटा नयाँ निर्देशनको कुरा पनि हुन्छ। त्यसकारण उहाँ अध्यक्षै नभएर अड्केको होइन, त्यो काम सबै सङ्गठनको महासचिव आरएन राई मार्फत भएकै छ। एकजना कानुन व्यवसायी पार्टीले नियुक्त गरेको छ। त्यसो हुँदा उहाँ नभएर उहाँको कारणले अड्केको होइन, निर्वाचन आयोगमा आफै उपस्थित हुनुपर्ने भन्ने किसिमको कुरा पनि हो। र चाहिँ अहिले पार्टीको विशेष एउटा प्रोग्रामका लागि, आन्तरिक छलफल भेटघाटका लागि, अरू विधि विधानका लागि पनि त नेतृत्वको आवाज अथवा नेतृत्वको भर्सन, नेतृत्वको निर्देशन त चाहियो नि त। त्यसका लागि आउन खोज्नु भएको हो, उहाँ नभएर पार्टी दर्तै नहुने भन्ने विषय थिएन। त्यो काम सबै महासचिवले गर्नुभएको छ।
जस्तो यो पार्टी जब जब पार्टी दर्ता गर्ने हल्ला भयो अथवा दर्तामा तपाईँहरू प्रक्रियामा लाग्नुभयो, पूर्व मेचीदेखि अब जस्तो काँकरभिट्टा पूर्व सिमानादेखि चाहिँ एउटा भनौँ न एउटा राम्रो माहौल बनेको देखियो। यस कुराले चाहिँ अब तपाईँहरू उत्साहित हुनुहुन्छ होला होइन?
होइन, हामी हिजो पनि उत्साहित छौँ, आज पनि उत्साहित छौँ, भोलि पनि उत्साहपूर्वक लाग्नेछौँ। यो राष्ट्र निर्माणको प्रक्रिया हो होइन।
होइन, एउटा माहौलै बन्यो नि त, एउटा माहौल लहर आएको जस्तो।
माहौल बन्यो, त्यो त माहौल अझ अरू बन्नुपर्छ। नेपाली जनता, करोडौँ जनता सहभागी हुनुपर्नेछ, करोडौँ जनता सहभागी हुनुपर्नेछ। त्यसकारण यो सानो हजार लाखले पुग्नेवाला छैन। करोडौँ नेपाली जनताहरू चाहिँ श्रम संस्कृति पार्टीमा अभियान अनुबन्धित हुनुपर्नेछ र श्रमदाताको रूपमा यो राष्ट्रलाई आफ्नो श्रम पसिना चाहिँ दिनुपर्नेछ र राष्ट्रमा सबै प्रकारका सृजनात्मक विकासका ढोकाहरू खोल्नुपर्नेछ।
करोड चाहिन्छ।
हामीले 6 दिन आफ्नो जीवन निर्वाहका लागि कर्म गर्छौँ भने एक दिन राष्ट्रको सामाजिक जीवनमा होइन योगदान गर्नका निमित्त हामीले समय खर्चिनुपर्छ भन्ने हाम्रो पार्टीको नीति छ। अब यो कुरा हामी कहीँ मेयर
पूर्वदेखि सुरु गर्नुभयो होइन? पूर्व सीमादेखि सुरु गर्नुभयो।
पूर्व काँकरभिट्टादेखि हामीले चाहिँ सुरु गऱ्यौँ होइन। आज अब यो किर्तिपुरमा हाम्रो चाहिँ लगभग एक हप्तादेखि कन्टिन्यू चलिराखेको छ। आज चाहिँ यो चाहिँ 1 गते शनिबार पनि यहाँ हुनेवाला छ होइन।
तिहारको माहौलमा।
तिहारको माहौलमा साथीहरू आउँदै हुनुहुन्छ, तपाईँ हामी आइसकेका छौँ होइन, अरू साथीहरू आउँदै हुनुहुन्छ। त्यसकारण आएपछि सम्भवतः 11 बजेबाट हाम्रो चाहिँ काम सुरु हुन्छ। त्यसो हुँदा हामी निरन्तर यो अभियानलाई जारी राख्नेछौँ, निरन्तर काममा लाग्नेछौँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई आफ्नो ठाउँबाट राष्ट्रका लागि 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा कति सक्नुहुन्छ हप्ताको एक दिन श्रमदान गरौँ र हाम्रो राष्ट्र निर्माण गर्ने अभियानमा सहभागी हौँ।
जस्तो तपाईँहरू त उत्साहित हुनुहुन्छ होइन, तर यदा कदा जस्तो सामूहिक सञ्जालमा देखिन्छ नि अलिकति समर्थकहरूले पुरानो पार्टीको कार्यकर्ता जस्तै गाली गलौजमा उत्रेको देखिन्छ होइन। तपाईँ एउटा जिम्मेवार व्यक्ति, केन्द्रीय सदस्यको नाताले उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
होइन, मैले हाम्रो चाहिँ हामीले हाम्रो श्रम संस्कृति पार्टीमा आस्था राख्ने, विश्वास राख्ने, क्रियाशील भएर लाग्ने शुभेच्छुक समर्थक देशमा वा विदेशमा जहाँसुकै हुनुहुन्छ, हामीलाई कसैले गाली गर्ला त्यो छोडिदिनुहोस्, त्यो उहाँको चेतनाको कुरा हो।
पहिले पनि भन्नुभएको छ होइन, तर पनि
तर श्रम संस्कृति पार्टीको कोही पनि शुभेच्छुकदेखि नेतासम्मले कसैलाई पनि अवाञ्छित
अभद्र।
अभद्र किसिमका शब्द प्रयोग गरेर आलोचना नगरौँ भन्न चाहन्छु। नगर्न पनि अनुरोध गर्न चाहन्छु। त्यो हाम्रो सामाजिक अनुशासन पनि होइन, हाम्रो पार्टीको अनुशासनभित्र पनि पर्दैन। राजनीतिक छलफल बहस हुन्छ भने राजनीतिक ढङ्गले प्रस्तुत भएर उहाँहरूका तर्कलाई काट्न सक्छौँ, न कि क्षुद्र, अशिष्ट, अमर्यादित शब्दहरू गाली गलौज गरेर सामाजिक सञ्जाललाई फोहोर नगर्न श्रम संस्कृति पार्टीका सबै शुभेच्छुक, सबै समर्थक र सबै सक्रियतापूर्वक लाग्नुभएका सहकर्मी, श्रमदाता सबैमा म हातै जोडेर अनुरोध गर्न चाहन्छु, कसैलाई क्षुद्र बोलेर हाम्रो उचाइ बढ्दैन।
जस्तो तपाईँहरूको अब पार्टी त दर्ता भइसक्यो, पार्टी अरू पार्टीहरू पनि दर्ता हुने क्रम जारी छ होइन, एकपछि अर्को दर्ता हुँदैछ। तपाईँहरूको अरूसँग अब चुनावी सहकार्य गर्ने स्थिति बन्ला भोलि?
होइन, बन्छ। राजनीतिमा एक्लै एक्लै सबै थोक हुन्छ भन्ने छैन। यो हाम्रो नेपालको जुन वर्तमान परिस्थितिको राजनीतिक परिवेश छ, त्यसकारण हाम्रो प्रयत्न भनेको, श्रम संस्कृति पार्टीको प्रयत्न भनेको सहकार्य एकतामै हाम्रो पार्टीले विश्वास गर्छ। त्यसो हुँदा राष्ट्रवादी, देशभक्त, प्रगतिशील पङ्क्तिसँग हाम्रो संवाद हुन्छ, छलफल हुन्छ, होइन? अनि साझा मुद्दाहरूमा हामी सहकार्य गर्छौँ। जो राष्ट्रवादी र देशभक्त प्रगतिशील छन् त्यो पङ्क्तिसँग हाम्रो राजनीतिक संवादको प्रक्रिया जारी नै छ।
भनेपछि जनताको हितको लागि जुनसुकै कुरोमा पनि सम्झौता गर्नु तपाईँ रेडी हुनुहुन्छ?
राष्ट्र र जनताको जीवनमा क्षति नहुने, राष्ट्र र जनताको जीवनमा दीर्घकालीन असर नगर्ने राजनीतिक पार्टी अथवा प्रवृत्तिसँग हाम्रो समूहहरूसँग पनि सहकार्य हुन सक्छ। जो राष्ट्रलाई माया गर्छन्, जो राष्ट्रवाद, राष्ट्र र देशभक्त छन्, उनीहरूसँग समूह होस् या राजनीतिक पार्टी हुन्, ती सबैसँग हाम्रो राजनीतिक ढङ्गले संवाद, छलफल र एकता सहकार्य राष्ट्र र जनताको बृहत्तर हितका लागि एकता संवाद हुन्छ।
सहकार्य हुन्छ। ए अब जस्तो अब अन्तिममा पनि छौँ होइन, अहिलेको सरकारको मन्त्री परिषद नै पूर्णता पाएको छैन सरकारले होइन, चुनाव होला कि नहोला तपाईँको बुझाइमा चाहिँ तपाईँको एउटा धारणा राखिदिनुहोस् न।
होइन, अब यो सरकार पूर्ण अब तिहार पछाडि होला, अब अहिले तत्काल त नहोला। यो पूर्ण अथवा अल्प अथवा यतिमै कतिमा रहन्छ, अब त्यो राजनीतिक परिदृश्यले भोलि देखा पर्ने कुरा हो, होइन? सरकारले पूर्णता पाउनुपर्ने हो। सरकारकै गतिविधिका कारण सरकारले पूर्णता पाएको छैन भन्ने लाग्छ, सरकारकै रवैयाका कारणले। अब चुनाव फागुन 21मा हुने नहुने चाहिँ सरकारको व्यवहारमा भर पर्छ, किनभने एक महिना त यो सरकार गठन भएको बितिसक्यो। अब यो सरकारले के गरिराखेको छैन त्यो चुनाव हुनका लागि भने देशका सबै राजनीतिक पार्टीसँग सरकारले त राजनीतिक संवाद सुरु गर्नु पर्यो। देशका सबै राजनीतिक पार्टीहरू त्यो चुनावी माहौलका लागि तयार हुनु पर्यो, उनीहरू मैदानमा निक्लिनु पर्यो। त्यो वातावरण त सरकारले बनाउनु पर्यो,
संवाद गर्नु पर्यो, तर राष्ट्रपतिले त बनाउनु भएको थियो नि त जस्तै होइन?
होइन? राष्ट्रिय राजनीतिक रूपमा राष्ट्रिय सहमति नभइकन चुनाव हुने अवस्था हुँदैन, होइन? अब पार्टीहरूले चुनाव बहिष्कार गरे भने त्यो स्थिति राम्रो हुँदैन। माघ 59 पछिको निर्वाचन जस्तो हो भने त अब त्यो भोलि नै गरे पनि भयो, फागुन 21सम्म किन जानु पर्यो र? तर सबै राजनीतिक पार्टी खुला हृदयका साथ जनतामा जाने वातावरण, जनतासँग उनीहरूले आफ्ना कुरा राख्ने वातावरण बनेन भने चुनाव हुँदैन।
अब जस्तो अहिले सम्पत्ति छानबिन र कारबाहीको कुराहरू आएछ होइन, यस सम्बन्धमा चाहिँ अब के कारबाही गर्ला सरकारले?
अब कारबाही गर्छ भनेर आशंका नगरौँ, गर्नुपर्छ। तर सरकारमै सहभागी मन्त्रीहरूबाट सम्पत्ति छानबिन सुरु गरे भयो, अथवा पुराना हिजो भ्रष्ट भनेका अनि यी भ्रष्ट हुन् भनेर घोषणा गरेर लगेर थुन्ने कुरा होइन होला नि त।
ए अँ अँ
अनुसन्धानले पुष्टि गरेपछि थुन्ने कुरा होला नि त, मुद्दा चलाउने कुरा होला।
अँ अँ
त्यो नगर्न सरकारलाई रोकेकै छैन कसैले।
अँ अँ अँ
सरकार त्यो कुरामा त द्रुत गतिमा लाग्नु पर्यो। भ्रष्टाचार, कमिसनखोर, दलाल, तस्करहरूलाई चाहिँ छोड्ने, यो सरकारले कारवाही नगर्ने त हुनु भएन, सरकारले कारवाही गर्न पर्यो। त्यसकारण यो चाहिँ भनौँ एउटा भीषण एउटा राजनीतिक परिवर्तन, एउटा आन्दोलनपछि बनेको, एउटा मानौँ एउटा चाहिँ क्रान्तिपछि बनेको सरकार हो। भनेपछि यसले त द्रुत गतिमा भ्रष्टाचार विरुद्ध जानु पर्थ्यो नि त, द्रुत गतिमा व्यथिति नियन्त्रणको दिशामा जानु पर्थ्यो। तर चाहिँ कस्तो देखिन्छ भने अब त्यो क्रान्ति गर्ने समूहभित्रै पनि विवाद देखिएको छ। त्यस्तो नभइदिए हुन्थ्यो।
त्यही त।
त्यो तफसिलको कुरा हो होइन, धेरै लामो कुरा गरेर पनि अर्थ रहेन।
अब जस्तो यसै कुरामा जस्तो एकजना निकै चर्चित मन्त्री हुनुहुन्थ्यो, अहिले भागेर उहाँ के अरे अमेरिका पुगिसक्नु भएको छ। तर अब सरकारले त भनौँ न यहाँ खुस्क्यो नि त, यसरी खुस्किँदै गयो नि त।
होइन यी
अब शेरबहादुर र के अरे आजु देउबा सिङ्गापुर जाने कुरा छ। यसरी अब भनौँ अलिकति गल्ती गरेका छन् अथवा गरेका छैनन्, त्यो आफ्नो ठाउँमा पुष्टि नभइन्जेल हामीले आरोप लाउन सकिँदैन, भनौँ न मिल्दैन होइन। तर यसरी भाग्ने क्रम रह्यो भने त यिनीहरू त फुत्किन्छन् नि जम्मा, होइन र?
होइन, अब यो वातावरण त सरकारले दिनु भएन। तर अब जस्तो चाहिँ पूर्व ऊर्जा मन्त्री भागेर अमेरिका पुगे भन्ने छ दीपक खड्का होइन। अब त्यो भाग्ने हैसियतको भनेपछि राष्ट्रप्रति गद्दारी गरेको गद्दार रहेछ नि त। यस्ता गद्दारहरूलाई राज्यले त इन्टरपोल मार्फत होइन तुरुन्त समातेर ल्याउन पर्छ र बयान लिएर उसले के अपराध गरेको छ राष्ट्र विरुद्ध ती कुराहरूमा चाहिँ सर्वस्व हरण गरेर जेल हाल्न पर्छ, सर्वस्व हरण गर्नुपर्छ।
ए जेल हाल्नुपर्छ सर्वस्व,
राष्ट्र लुट्ने लुटेराहरूलाई त्यो छुट दिनुहुन्न, चाहे त्यो काङ्ग्रेसभित्र होस्, चाहे त्यो एमालेभित्र होस्, चाहे त्यो माओवादीभित्र होस्, चाहे अरू साना ठुला दलभित्र हुन्, चाहे हाम्रो श्रम संस्कृति पार्टीभित्र पनि राष्ट्र लुटेर बदमास गर्ने ठग कोही रहेछ भने त्यस्ताको सर्वस्व हरण गरेर आजीवन कारावासको दण्ड गर्नुपर्छ।
चाहे जोसुकै होस्।
राष्ट्रको सम्पत्ति ठग्ने छुट छैन। त्यसकारण श्रम संस्कृति पार्टीको आदरणीय अध्यक्ष चाहिँ हर्क साम्पाङज्यूले भन्नुभएको छ, सम्पत्ति छानबिन अथवा चाहिँ जाँचबुझ मबाट गर, श्रम संस्कृति पार्टीबाट गर, तर सबैलाई गर, भ्रष्टहरूलाई उन्मुक्ति दिन हुँदैन। उन्मुक्ति दियो भने यो सरकार बेठिक ठहर्छ भनेर सार्वजनिक रूपमा भनेको छ।
हवस् त समय यहाँलाई धन्यवाद।
हस्, यहाँले पनि दुई शब्द राख्ने समय दिनुभएकोमा यहाँलाई, यहाँको मिडियालाई पनि धन्यवाद।